के को प्लेयर हो र तपाईँ?
भलिबल।
भलिबलको?
हजुर। आफूले किन्ने सुजहरू किन्नुपर्छ।
सुज पनि फेरि लास्टै महँगो पर्छ अरे है, सुज पनि लास्टै महँगो पर्छ अरे नि त।
हजुर।
अनि
ए, त्यो पनि म्याक्सिमम् गेमहरू इन्डोर हुन्छ नि त, इन्डोर सुजहरू त।
आर्मीमा क्या बेसरी दुःख हुन्छ अरे नि त। अनि
दुःख दुःख हुन्छ, धेरै हुन्छ, प्लेयरलाई हुँदैन। ट्रेनिङ चाहिँ दुई टाइम हो, बिहान बेलुका फेरि 4-4 घन्टाले ट्रेनिङ चाहिँ सघाउँछ, त्यो बाहेक
4-4 घन्टा हुन्छ ट्रेनिङै।
हजुर।
हुन त अब कामै त्यही होला तपाईँहरूको होइन, कामै ट्रेनिङ होला।
दौडिनुपर्छ धेरै। दसैँमा भयो भने तिहारमा हुँदैन, तिहारमा भयो भने दसैँमा हुँदैन।
ए म त मिलाएर दिँदो रहेछ सबैलाई होइन।
हजुर।
पैसा पेलेर छिराउनु भयो, ए छिर्नु भयो कि
नाइ, यत्तिकै हो छिरेको, त्यस्तो केही पनि गरेन पैसाहरू।
होइन? मतलब गाह्रो हुन्छ भन्छ नि त।
एक हिसाबले सोच्ने हो भने ठिकै पनि हो। अब ठाउँहरू पनि के अरे घुम्न पाएको।
हो
दिदीहरू, सिनियर प्लेयरहरू सबजना प्रायः बाहिर गइरहनु भएको छ नि त, दिदीहरू दाईहरू पनि सबैजना चिन्नुहुन्छ सरस्वती चौधरीलाई?
हो त। आम्बो किन नचिन्नु,
हो, उहाँहरू
इन्डियासँग हार्ने कि जहिले नेपाल चाहिँ।
इन्डियासँग अस्ति भर्खर पनि काबा भएको थियो नि, अस्ति भर्खर पनि अब लास्टमा इन्डियासँगै हो। अब हुन त विदेशीहरूसँग उति धेरै रिस पनि मिल्दैन।
अस्ति भर्खर।
अब मेन त हाइटै कम के नेपालीहरूको, यता यता त्यहाँदेखि के मनाउनु कसरी यस्तो के माया गर्ने प्रेमीहरूको लागि, प्रेम गर्नेहरूको लागि सधैँ भ्यालेन्टाइन डे हो।
नमस्ते अनि स्वागत गर्दछु यहाँहरू सबैजनालाई मेरो आजको अर्को एउटा नयाँ भिडियोमा। र आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि आज पनि म तपाईँहरूको सामु अर्को बिल्कुलै एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि मेरो अघिल्लो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव दिनुहोला। अनि आजको भिडियो चाहिँ अलिकति फरक खालको छ। अरू बेला चाहिँ मैले अब इनड्राइभको इन्कमहरू सो गर्ने गर्थ्यो तपाईँहरूमा, र आज चाहिँ त्यस्तो भिडियो छैन, किनभने आज चाहिँ म इनड्राइभ गर्ने क्रममा मेरोमा चाहिँ ठ्याक्कै नेपाली भलिबल खेलाडी हुनुहुँदो रहेछ कि उहाँ चाहिँ आर्मी क्लबबाट खेल्दो रहेछ, सुनिता राई हुनुहुँदो रहेछ उहाँको नाम चाहिँ। उहाँसँग मैले छोटो मिठो कुरा गरेको छु। धेरै कुरा त गर्न पाइएन किनभने मेरो गोप्रोमा चार्ज पनि सिद्धिरहेको थियो क्या, बिचैमा अफ भएको छ रहेछ मेरो गोप्रो चाहिँ। अनि उहाँसँग जति मैले कुरा गरेको छु सबै मैले तपाईँहरूमा राखिदिने छु। अनि भिडियो हेरिसकेपछि तपाईँहरूले भनिदिनु होला के कस्तो लाग्छ। र अर्को कुरा, उहाँ नेपाली प्लेयर हो नि त, चाँडै नै उहाँले चाहिँ इन्टरनेसनल पनि डेब्यु गर्दै हुनुहुँदो रहेछ। डोमेस्टिकहरू त धेरै खेलिसक्नु भएको रहेछ उहाँले, इन्टरनेसनल चाहिँ अहिलेसम्म खेल्नु भएको छैन रे, खेल्ने क्रममा रहेछ। अनि अर्को कुरा के हो भने खेलाडी मात्रै यस्तो चिज हो कि जसले चाहिँ हाम्रो देशलाई चिनाउँछ क्या। खेलाडी भनेको देशको गहना हो क्या। सरकारले चाहिँ अब खेलाडीहरूलाई खासै प्रोत्साहन दिएको म देख्दिनँ के। खेलाडीहरूलाई चाहिँ प्रोत्साहन दिएर होइन, राम्रो फेसिलिटी राम्रो सुविधाहरू दिएर अगाडि बढाउन सक्यो भने के भोलि यो देशको नामलाई माथि ल्याउनु त आखिर खेलाडीहरू नै हो नि। सो त्यही भएर चाहिँ यस्तो कुराहरूमा सरकारले विशेष ध्यान दिनुपर्छ के। अब नेपाली खेलाडीहरूको त भविष्य नै छैन नि त। अब खेल खेलेर त अब हामी नेपाली खेलाडीहरूले राम्रोसँग अब खाना लाउन पनि सकिँदैन के, त्यो अवस्थामा छ नि त हाम्रो नेपाली खेलाडीहरू। यस्तो कुराहरूमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो ध्यान दिनुपर्ने हुन्छ। खेलाडीलाई सम्मान गर्दै पक्कै पनि तपाईँहरूले एक लाइक र एक सब्सक्राइब चाहिँ अवश्य गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। उहाँको लागि भए पनि तपाईँहरूले चाहिँ एक लाइक र एक सब्सक्राइब चाहिँ कृपया गरिदिनु होला है त, कन्जुस चाहिँ नगरिदिनु होला, किनभने खेलाडी भनेको हाम्रो देशको गहना हो नि त। भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु, कृपया हेरेर इन्जोय गरिदिनु होला है त गाइस। के को प्लेयर हो र तपाईँ?
भलिबल।
भलिबलको?
हजुर।
के नाम हो र तपाईँको?
नाम सुनिता राई।
सुनिता राई,
भर्खर हो तर भर्खर खेल्दैछौँ न, अहिले त आर्मीमा छु।
आर्मीबाट हो होइन? भनेको मतलब तपाईँले यता के भन्छ नेसनल गेममा खेलिसक्नु भएको हो?
नेसनल गेम भन्नाले बाहिर गएर खेला छैन, अहिले एयरफोर्समा चाहिँ छु, सेलेक्सनमा नेसनल टिमको उसमा चाहिँ छु, फर्स्ट गेममा।
जोस् ए तपाईँहरूको त मन्थली स्यालेरी हुन्छ होला है यो क्लबबाट?
हजुर।
स्यालेरी नै हुन्छ होला नि तपाईँहरूको त?
मेन त हाम्रो जब आर्मीमा भयो, आर्मीको मन्थली स्यालेरी हुन्छ। यता गेममा चाहिँ अब यता नेसनल टिममा चाहिँ त्यही अनुसार हुन्छ।
ए मतलब गेम खेलेको बेला मात्रै पाउने एक्स्ट्रा चाहिँ, नत्र स्यालेरी त त्यही,
हजुर। नत्र छैन नि यता त गेम खेल्ने बेलामा मात्रै।
नत्र स्यालेरी भनेको त्यही आर्मीको मात्रै हो।
हजुर हजुर।
ए भनेपछि तपाईँ अब इन्टरनेसनल पनि खेल्नेवालामा हो?
हजुर।
ए अहिले क्लोज गेममा?
क्लोज गेममा छ।
अहिले कहाँको गेमको लागि?
गेम त अहिले तत्काल चाहिँ छैन काहीँ पनि।
हजुर।
अब दसौँ राष्ट्रिय गेम हुन लाग्छ होला, त्यो त उसकै भइहाल्यो।
ए यो त राष्ट्रिय दसौँ राष्ट्रिय खेलकुद भइहाल्यो नि।
नेपालै हुन्छ। त्यो पछिको गेम 26मा छ सायद।
ए बाहिरको?
हजुर।
अनि तपाईँहरूको यो के भन्छ जर्सीहरू चाहिँ आफैले किन्नुपर्छ कि क्लबले दिन्छ यो के जर्सीहरू चाहिँ?
क्लबको सबै क्लबबाटै हुन्छ।
ए आफ्नो चाहिँ केही पनि पर्दैन?
आफूले किन्ने सुजहरू किन्नुपर्छ।
सुज पनि फेरि लास्टै महँगो पर्छ अरे है, सुज पनि लास्टै महँगो पर्छ अरे नि त अनि।
हजुर। ए त्यो पनि म्याक्सिमम् गेमहरू इन्डोर हुन्छ नि त, इन्डोर सुजहरू त।
भलिबल खेल्न थाल्नु भएको चाहिँ कति वर्ष भयो तपाईँ?
भर्खर भर्खर हो, धेरै भएको छैन।
ए आर्मीमा जोइन हुने भएको पनि धेरै भएको छैन होला नि त्यसो भए होइन?
आर्मीमा जोइन बल्ल 3 वर्ष हुन लाग्यो।
3 वर्ष? मान्छे पनि अब भर्खरकै रहेछ नि त। कति भयो तपाईँको एज?
भर्खर हो।
कति हो र? कति वर्ष हुनुभयो तपाईँले?
एज 23।
हजुर भर्खर 23 रहेछ नि। अनि आर्मीमा त बेसरी दुःख हुन्छ अरे नि त।
हजुर।
आर्मीमा क्या बेसरी दुःख हुन्छ अरे नि त अनि।
दुःख दुःख हुन्छ, धेरै हुन्छ, प्लेयरलाई हुँदैन।
ए
प्लेयरको छुट्टै कोटा हुन्छ। दुःख त हुन्छ नै, तर अब
भने भयो नि त्यो अरूलाई जस्तो चाहिँ हुँदैन होला तपाईँहरूलाई त्यसो भए।
अरूलाई जस्तो त हुँदैन। अब अरूको यस्तो हुन्छ, राति ड्युटी बस्नुपर्ने हुन्छ।
तपाईँहरू चाहिँ त्यस्तो ड्युटी बस्नुपर्छै पर्दैन?
हाम्रो पर्दैन।
ए खेल्ने मात्रै हो
ड्युटी पर्छ, कहिलेकाहीँ पर्छ, गेम भएको टाइममा त पर्दै पर्दैन। अरू टाइम गेम नभएको टाइमहरूमा दिउँसो कहिलेकाहीँ बस्नुपर्छ।
भनेपछि डाइट पनि अरूलाई भन्दा तपाईँहरूलाई चाहिँ राम्रो होला त्यसो भए।
हजुर।
तपाईँहरू त खेल्नुपर्छ नि त, एक्सर्साइज त्यस्तै होला होइन?
गेम ट्रेनिङ, त्यही हो, ट्रेनिङ चाहिँ दुई टाइम हो, बिहान बेलुका फेरि 4-4 घन्टाले ट्रेनिङ चाहिँ सघाउँछ। त्यो बाहेक
4-4 घन्टा हुन्छ ट्रेनिङै।
हजुर।
हुन त अब कामै त्यही होला तपाईँहरूको होइन, कामै ट्रेनिङ होला।
दौडिनुपर्छ धेरै।
ए भनेपछि अहिले दसौँ राष्ट्रिय खेलकुदको लागि तपाईँहरू।
अहिले चाहिँ त्योभन्दा अगाडि अब यस्तो हुन्छ, विभाग विभाग भन्ने हुन्छ, हामी आर्मी भयौँ।
हजुर
अरू एपिएफ हुन्छ, पुलिस हुन्छ, त्यो बाहेकको क्लबहरू हुन्छ।
एपिएफ हुन्छ, पुलिस,
अनि प्रदेशबाट त्यस्तो गेमहरू भइरहेको हुन्छ कि भलिबल त एकदम धेरै हुन्छ नि त।
हजुर भलिबल त भइरहेको हुन्छ।
छुट्टी त खासै हुँदैन, गेम भएकोले गर्दा गेममै प्राय उस हुन्छ।
दसैँ तिहारमा पनि छुट्टी हुँदैन?
यस्तो हुन्छ, दसैँमा भयो भने तिहारमा हुँदैन, तिहारमा भयो भने दसैँमा हुँदैन।
ए म त मिलाएर दिँदो रहेछ सबैलाई होइन?
हजुर।
भनेपछि तपाईँहरूलाई यस्तो राम्रो रहेछ नि, अब त्यहाँ गएर पनि खेल्ने मात्रै रहेछ होइन?
हजुर।
नेपालमा त त्यही त हो नि है, जसको हातमा पावर छ त्यसले मात्रै गर्ने त हो नि।
त्यही त हो सबै।
यहाँ त सिप भएर आफूसँग दक्षता भएर पनि के नै गर्न सकिन्छ र होइन? साथमा मान्छे पावर भएन भने गाह्रो त गाह्रो छ नि नेपालमा त। जे होस् राम्रो खेलाडीहरू पनि अगाडि आउन सकिरहेको छैन क्या यो राजनीतिले गर्दाखेरि।
हजुर। त्यही हो, त्यही हो, जहाँ पनि जहाँ पनि जेमा पनि के राज
नेपालमा चाहिँ त्यही नै हो, जे कुरामा पनि।
नेपालमा चाहिँ
तपाईँको त आफ्नो मान्छे थियो होला नि त, ठुलो मान्छे।
आफ्नो मान्छे छैन नि, कहाँबाट हुन।
तपाईँले चाहिँ कसरी पैसा पेलेर छिराउनु भयो, ए छिर्नु भयो कि
नाइ नाइ, यत्तिकै हो छिरेको, त्यस्तो केही पनि गरेन पैसाहरू।
होइन? मतलब गाह्रो हुन्छ भन्छ नि त, लास्टमा पुगेपछि अब पैसा माग्यो अरे के, अब सक्नेले पो दिने हो त, नसक्ने भएपछि त अब जस लास्टमा गएर फर्किनु पऱ्यो अरे के, त्यो भाइ चाहिँ त्यस्तो भन्दै थियो।
हजुर। त्यस्तो हुन्छ, तर प्लेयरहरूलाई चाहिँ हामीले चाहिँ कहिले चाहिँ गरेन त्यस्तो खै। तर जस्तो गेम अब यस्तो हो थियो खेलिहाल्यो कि अनि यतिकै सिभिलमा अब भनेर बोलाउनु भएपछि बोलाएपछि सिभिलमा खेल्यो स्कुलबाटै, आर्मीको उसबाट।
हजुर हजुर हजुर।
अनि पछि चाहिँ भएको हो आर्मी पछि चाहिँ।
भनेपछि तपाईँ यो आर्मीमा जागिर गर्नुभन्दा पहिलाबाटै खेल्नु हुँदो रहेछ नि होइन?
हजुर हजुर।
घर चाहिँ कता हो तपाईँको?
मेरो घर पूर्व हो।
यसो एक हिसाबले हेर्दाखेरि खेलाडीहरूको जिन्दगी रमाइलो पनि छ, कता कता हेर्दाखेरि के अब जस्तो म्याचहरू पऱ्यो भने है चाडबाड नि भन्न नपाउने क्या
यस्तो हुन्छ, एक हिसाबले सोच्ने हो भने ठिकै पनि हो। अब ठाउँहरू पनि ठिकै छ नि त उहाँहरूको।
हो नि। अब
अर्को हिसाबले हेर्ने हो भने खेलाडी भन्ने मात्रै अब त्यति धेरै अब नेपालमा त छैन नि त।
नेपालको
फेसिलिटी अब यताउता त्यस्तो छैन, केही केही छैन, त्यही भएर चाहिँ गाह्रो हुन्छ। अहिले त हेर्नु न सबजना अब दिदीहरू सिनियर प्लेयरहरू सबजना प्रायः बाहिर गइरहनु भएको छ नि त, दिदीहरू दाईहरू पनि सबैजना चिन्नुहुन्छ सरस्वती चौधरीलाई।
हो त, आम्बो किन नचिन्नु।
हो, उहाँहरू अब सबै गइसक्नु भयो प्रायः।
भलिबल त हेर्छु नि त म त, इन्डियासँग हार्ने कि जहिले नेपाल चाहिँ।
इन्डियासँग अस्ति भर्खर पनि काबा भएको थियो नि, अस्ति भर्खर पनि अब लास्टमा इन्डियासँगै हो।
अस्ति
अब हुन त विदेशीहरूसँग उति धेरै रिस पनि मिल्दैन।
अस्ति भर्खर
अब मेन त हाइटै कम के नेपालीहरूको।
यस्तो कि हामी नेपालीसँग तपाईँको क्षमता नभएको त होइन, अब सीमित साधन क्या।
हजुर
जस्तो बाहिरतिरको हेर्नुहुन्छ भने उनीहरूको हेर्नु न, अब ट्रेनिङ त्यस्तै हुन्छ होइन, डाइट त्यस्तै हुन्छ, अब हाम्रो केही पनि छैन क्या।
हजुर।
मेन कुरो त अब मान्छेलाई खेलेर मात्र त पुग्दैन नि, अब पैसा पनि चाहियो साथसाथै।
अँ
जस्तो अरूको देशको खेलाडीहरूलाई के छैन के, तपाईँको गाडी बङ्गला होइन, हरेक कुरो छ नि त।
अँ त्यही त
हामी नेपालीहरूले तपाईँको खेलेर त सामान्य एउटा जीवन जिन्दगी चलाउन पनि गाह्रो के।
गाह्रो छ, सकिँदैन खेलेर मात्रै अब उस गर्छु भन्दा त गाह्रो छ।
त्यही त नि, त्यही भएर नै अब सबैजना पलायन भएको हो।
हजुर, भ्यालेन्टाइन डे हामीलाई खासै लाग्दैन।
हुन्छ होला नि त।
भ्यालेन्टाइन डे मनाउने फुर्सद खासै हुँदैन त।
अँ, प्लेयरहरूलाई त हुँदैन।
खासै अब यताउता छुट्टी पाइँदैन। ट्रेनिङ त आज यस्तो हो कि हाम्रो भलिबल अब उता दमक झापामा गेम हुन लागेको छ, अनि त्यहाँको तयारी भइरहेछ।
अँ अँ
अनि आज ट्रेनिङ थियो दिउँसोसम्म पनि, अनि एकछिन सकेर एकछिन निस्केको बाहिर। भ्यालेन्टाइन डे त्यही के मनाउनु कसो के यस्तो के माया गर्ने प्रेमीहरूको लागि, प्रेम गर्नेहरूको लागि सधैँ भ्यालेन्टाइन डे हो। यसमा नि यो मनाउनु पनि एउटा रिजन रहेछ नि त। पहिलाको प्रेमीहरू चाहिँ खै के सुनेको थिएँ मरेको भएर उनीहरूको उसमा चाहिँ मनाउने भनेर।
ए बुझेँ बुझेँ।
विदेशीको लाइक त्यो केटाको नाम चाहिँ रहेछ क्या भ्यालेन्टाइन भन्ने, विदेशी समथिङ के सुनेको थिएँ मैले, एउटा उस राखेको रहेछ कि
अँ